रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति। भन्नुहुन्छ लुकामारी खेल्छु तिम्रो आँचलभित्र, भन्नुहुन्छ लुकामारी खेल्छु तिम्रो आँचलभित्र, भन्नुहुन्छ डुबी जान्छु तिम्रो आँखाभित्र, हराइदिन्छु तिम्रो केशभित्र। ताज्जुब लाग्छ मलाई यो भूपरिवेष्टित देशमा कसरी कसरी देख्नुहुन्छ हजुर मेरो आँखाभरि सागर। यो काकाकुल सहरमा कहाँनिर झर्छ खै मेरो केशबाट झर्ना। वर्षेनी खुम्चिँदै गइरहेको देशको सिमानाभित्र कुजिएर हजुर मेरो आँचलभित्रै कहाँ कहाँबाट अटाइदिनुहुन्छ अनन्त क्षेत्रफल। अरे जब बेसरी तिर्खाउनुहुन्छ हजुर, हजुर त लिलीपुट भएर पस्नुहुन्छ मेरो आँचलको परिवेशभित्र, उन्मत्त उफ्रनुहुन्छ, कुद्नुहुन्छ, सागरमा मार्नुहुन्छ उत्ताउलो डुबुल्की, सागरमा मार्नुहुन्छ उत्ताउलो डुबुल्की, मनलाग्दो खेल्नुहुन्छ छालहरूसँग, बेसोमत जिस्किनुहुन्छ झरनाको निर्मलतासँग, भर्नुहुन्छ बेसरी आफ्नो सुकेको आँत। जब मेटिन्छ हजुरको तिर्खा, हजुर त यामानको हात्ती भएर पो निस्कनुहुन्छ, देख्नुहुन्छ मलाई कमिला र निर्मम कुल्चिएर जानुहुन्छ। तर हजुर यति पनि बुझ्नुहुन्न, म हजुरको सुँडभित्र छिरेर हल्का मात्रै पनि टोकिदिएँ भने के हुन्छ? साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। गङ्गाको साथमा म भूपेन्द्र छु। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। कार्यक्रमको सुरुवातमा मैले हजुर पनि शीर्षकको एउटा कविता यहाँहरूमा सस्वर वाचन गरेँ। कवि नदीशको कविता हो, हाँगामा झुन्डिएको आत्मकथा शीर्षकको कविता संग्रहभित्रबाट मैले यो कविता यहाँहरूमाझ प्रस्तुत गरेको थिएँ। आजको अभिव्यक्तिमा हामीसँग युवा कवि नदीश हुनुहुन्छ। हाँगामा झुन्डिएको आत्मकथा शीर्षकको उहाँको यो कविता संग्रह र समकालीन नेपाली कविताका बारेमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। यो पुस्तकलाई अलग आर्ट हबले बजारमा ल्याएको छ। 120 पृष्ठको पुस्तकको पाठक मूल्य 200 रुपियाँ राखिएको छ हार्ड कभरका निम्ति। कतै निजात्मक अनुभूतिका गहिरा धर्का, कतै सामाजिक समस्याका विवरण, कतै किनारीकृतका कहर त कतै जीवन र जिजीविषाका शब्दगुलन लाग्छन् कवि नदीशका यी कविता। 6 खण्डमा 38 कविता अटाएका उहाँको यो कविता संग्रहमा रहेका कविता सरल, सुललित र बोधगम्य छन्। कविताका पाठकका निम्ति यी कविता पठनीय हुन सक्छन्। साहित्य के हो भनेर नबुझ्दै गर्दा कविता लेख्न थाल्नुभएका कवि नदीश पेसाका हिसाबले सफ्टवेयर इन्जिनियर हुनुहुन्छ र अमेरिकामा पेसागत रूपमा बसोबास गर्दै आइरहनु भएको छ। पेसाका हिसाबले अहिले नेपालमा यही कविता सङ्ग्रहको प्रकाशनका निम्ति आइपुग्नु भएको हो र केही दिन अघि मात्रै नेपाली पाठकका निम्ति तपाईँको सहरमा यो आइपुगेको छ। हामी कवि नदीशसँग छौँ र उहाँका केही कविता र समकालीन नेपाली कविताका बारेमा चर्चा परिचर्चा गर्छौँ। नदीश, यहाँलाई स्वागत छ आजको अभिव्यक्तिमा।
धन्यवाद भूपेन्द्रजी।
यहाँले अघि भन्नुभएको थियो मलाई अफियरमा, कविता के हो भन्ने नबुझ्दै गर्दा मैले कविता लेखेँ, सानैदेखि स्कुलको बेला, स्कुल पढ्ने बेलादेखि कविता लेख्या हुँ भन्नुभएको थियो।
हजुर हजुर।
त्यति बेला लेख्ने कविता र अहिले लेख्ने कविता वा तपाईँले बुझेको कविता वा आम व्यक्तिले बुझेको कविता वा एउटा प्रख्यात कविले बुझेको कविता, कविता के रहेछ, के हो कविता?
त्यतिखेर पनि कविता लेख्दाखेरि शाब्दिक रूपमा त्यसलाई कविता के हो भनेर बयान गर्न सकिएन होला। त्यतिखेर चाहिँ एउटा रहर थियो कविता लेख्ने। कुनै बेला अब साथीहरू रेडियो नेपालमा सुनिँदा आफू पनि त्यहाँ सुनेर रहर, पत्रिकाहरू पढ्दा आफ्नो नाम पनि त्यहाँ देखिन्छ कि भन्ने रहर, त्यस्तै त्यस्तै रहर। अनि मेरो बुवा जो कविता लेख्नुहुन्थ्यो अनि साहित्यिक कृतिहरू घरमा हुँदा त्यो कविताप्रतिको आकर्षण, त्यसले गर्दा घचघच्यायो सुरुमा कविता लेख्न। त्यहीँबाट 3-4 क्लासको हुँदाखेरि मैले प्रथम कविता लेखेर रेडियो नेपालमा बाल कार्यक्रममा पठाएर त्यहाँनिर आफू वाचित भएँ र त्यो क्षण एकदम मलाई एकदम सुन्दर सुन्दर लाग्यो र त्यही नै मेरो मुख्य प्रेरणा बनिदियो सुरुवात कविता लेखनको लागि। त्यो कविताहरू लेखिँदै गयो, तर अहिले आएर बुझ्दाखेरि चाहिँ कविता भनेको आफूसँग गरिने संवाद, अन्तर्संवाद रहेछ। जस्तै मैले तपाईँलाई कुनै पनि घटना बताउँदाखेरि ल आज फलानु ठाउँमा फलानु यस्तो भयो भनेर म तपाईँसँग कम्युनिकेट गर्न सक्छु, तर मैले आफूसँग त्यो घटना कम्युनिकेट गर्दाखेरि त्यो ढङ्गले मैले आफू सन्तुष्ट हुन सक्दिनँ। त्यसलाई मैले उच्चतम रूपमा अभिव्यक्त गर्न खोज्छु। आफूसँग त्यो घटनाको बारेमा संवाद गर्दाखेरि आफू सेटिस्फाइड हुने तरिकाले मैले कसरी अभिव्यक्त गर्न सक्छु भाषाको सीमिततामा, त्यहाँनिर कविता जन्मदो रहेछ।
हाँगामा झुन्डिएको आत्मकथा, बडो गजबको शीर्षक छ, अलिकति रहस्यात्मक पनि लाग्छ होइन, अलिकति धेरै कुरा छ जस्तो छ कविताको शीर्षक सरसर्ती हेर्दाखेरि।
हजुर हजुर
कविता सङ्ग्रहभित्रका कविता पनि बडो गजब गजबका पाटोलाई चित्राङ्कन गरेका कविता छन् यहाँका। शीर्षक र शीर्षक कवितापट्टि जान्छु।
हजुर हजुर।
सुरुवातमै म यो कवितामा यहाँले यौनबन्दीको प्रसङ्ग उठाउनु भएको छ, के हो यो कविता खासमा?
यौनबन्दी। हजुर हजुर। यो कविता खासमा अब यौनबन्दीका कथाहरू धेरै छन् संसारमा, हाम्रै देशमा अथवा संसारभरि नै। मैले चाहिँ एउटा यौनबन्दी जसले आत्महत्या गर्न विवश भयो उसको आत्मकथालाई यहाँनिर समेटेको हुँ। हाँगामा झुन्डिएको उसको एउटा आत्मकथा, ऊ यौनबन्दीको आत्महत्याबाट कुनै समाचारबाट चाहिँ छुएर त्यसरी चाहिँ मैले उसको कथा आफूले लेख्न खोजेको हो।
शीर्षक कसरी जुराउनु भयो यहाँले यो कविता सङ्ग्रह कि यही शीर्षक राख्छु भन्ने?
यो चाहिँ एकदमै कविता सङ्ग्रहको शीर्षक राख्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। सुरुमा मैले कुनै पनि कवितालाई नछोएर यसको छुट्टै एउटा स्वतन्त्र शीर्षक राख्छु भनेर सोचेको, तर त्यो मलाई आएन खासै के राख्ने भनेर म आफू सेटिस्फाइड भएन। अनि लास्टमा अलिकति कविताहरू हेर्दै जाँदाखेरि चाहिँ कसले अलिकति न्याय गर्छ अथवा अलिकति काव्यिक के सुनिन्छ भनेर, र मैले अन्तिममा चाहिँ साथीहरूसँग अलिकति छलफल गरेर चाहिँ यहीँ नै राखौँ भनेर। त्यस्तो केही छैन खास, अलिकति काव्यिक सुनिन्छ कि अलिकति फरक सुनिन्छ कि अथवा।
तपाईँका 6-7 खण्डभित्रको पहिलो खण्डको पहिलो कविताको चर्चा गर्छु, आमा शीर्षकको कविता।
हजुर
आमालाई हरेक व्यक्तिले अथवा हरेक लेखकले, हरेक कविले आफ्नो कविताभित्र अटाएका छन्।
हजुर हजुर
हुन त अनुभूति, आमासँगको अनुभूति हरेक सन्तानको फरक फरक हुन्छ।
हजुर हजुर।
तपाईँको आमा कविताभित्रको अनुभूति के हो?
यो आमाको अनुपस्थितिमा कुनै सन्तानलाई महसुस हुने संवेदना हो। म विदेश परदेश हुँदाखेरि मैले अनुभव गरेको कुरा अथवा आमाभन्दा अलिकति टाढा रहेर बस्दाखेरि अनुभव गरेको कुरा हो। त्यही संवेदना, त्यही फिलिङ, यो आमा कविता।
परदेशमा पुगिसकेपछि धेरै व्यक्तिहरू भनौँ न कवि बन्छन्, लेखक बन्छन्, गजलकार बन्छन्, गीतकार बन्छन् वा अलिकति बढी भावनामा आउँछन्, भावुक हुन्छन्।
हजुर हजुर हजुर।
माटो छोडेर गइसकेपछि आउने हो त्यो अनुभूति, या अनुभूति भनेको स्वतःस्फूर्त, जन्मसिद्ध वा हुनुपर्छ?
होइन, हजुर, होइन होइन, अनुभूतिहरू त आइरहेछन्। परदेश बस्दाखेरि छुट्टै किसिमका अनुभूतिहरू आउँछन् होला, कुनै बेग्लै ठाउँमा बस्दाखेरि बेग्लै किसिमका अनुभूतिहरू आउँछन् होला। जस्तै मलाई यहाँ नेपाल बस्दाखेरि अलिकति राजनीतिक कुराहरूले बढी छुन्थ्यो अनि त्यस्ता किसिमका कविताहरू बढी लेखेँ। परदेश बस्दाखेरि मलाई अलिकति संवेदनशील, अलिकति फिलोसफिकल कविताहरू अलिक बढी लेखेँ। कुन ठाउँमा कसरी बस्दाखेरि अब कुनले प्रभावित पार्छ त्यसमा भर पर्छ।
त्यसमा भर पर्छ।
हजुर
तपाईँको अर्को एउटा बडो गजबको कविता छ, शीर्षक चाहिँ कम्पनीमा एक दिन।
हजुर हजुर।
के हो यो कविता?
यो अहिलेको यो पनि मानवीय संवेदनासँग रिलेटेड कविता हो। अहिले मान्छेलाई कसरी मूल्याङ्कन गरिन्छ भन्ने कुराहरू, मान्छेलाई उसको एपियरेन्सले जज गर्छ आजकल, त्यसैमा रहेर लेखेको कविता हो।
सुनाउन कविता यो कम्पनीमा एक दिन।
हस्, कम्पनीमा एक दिन, हरेक दिन जस्तै आज पनि ठिक समयमै कम्पनी आइपुगेँ। भित्र छिर्नै लाग्दा मलाई रोक्दै भन्यो गेट पालेले, कसलाई खोजेको? म वर्षौंदेखि यहीँ काम गर्दै आएको कर्मचारी हुँ, मजाक नगर न, मैले भने। आश्चर्य, बिल्कुल अपरिचित नजरले हेर्दै मलाई हुत्याइदियो उसले। संयोगवश उछिट्टिएछु कुनै ऐना अघिल्तिर। ज्या, आज हतार हतारमा आफूलाई ह्याङ्गरमै छुटाएर आएछु। धन्यवाद।
असाध्यै मिठो चोटिलो कविता। एक दुईवटा केही कविता सुन्छौँ हामी अबको यो खण्डमा।
हस्,
तपाईँका कुन कविता सुनाउनुहुन्छ?
म यतिखेर पृथ्वी प्राइभेट लिमिटेड भन्ने कविता सुनाउँछु। पृथ्वी प्राइभेट लिमिटेड। एक, कुनै सन्ततिले गर्यो निजीकरण आफ्नै आमाको स्तन, निर्माण गर्यो एक शानदार दुध पोखरी, सृजना गर्यो भोकको आतंक, र खडा गर्यो त्यहाँ फलानो खाद्य उद्योग। 2। कुनै समय कुनै सन्तानले दर्ता गर्यो आफ्नो नाउँमा आफ्नै आमाको काख र ठडायो अगाडि एउटा बडे मानको साइनबोर्ड, निशुल्क प्रवेश निषेध। 3। अनेक असङ्ख्य सन्तानहरूबीच कसैले दाबी गर्यो केवल उसकै हो सम्पूर्ण अङ्गालोभरिको मातृ स्नेह र जारी गर्यो विज्ञापन, स्नेह भाडामा उपलब्ध छ। उपसंहार। यो पृथ्वीको कुनै होमोस्यापियनले कुनै समयमा प्रथमतः कब्जा गर्यो आँखाले देख्ने जति जमिन, त्यहाँभित्रका चराचुरुङ्गी, रुख बिरुवा, जीव जन्तु, अर्थात् जम्मै प्रकृति त्यो परिधिभित्रको अनि माथिको सम्पूर्ण आकाश, र गर्यो डरलाग्दो इसारा आफू जस्तै अर्को आकृतिलाई, खबरदार नराख्नु पाइला मेरो निजी सम्पत्तिमाथि।
निकै मिठो कविता यो जमिनमाथिको हकको कुरा।
हजुर
मैले कवि भूपी शेरचनको कविताका लाइनहरू सम्झिएँ। साँच्चीकै भन्ने हो भने यहाँको जमिनमाथि केही हक हरेक नागरिकको हुन्छ, मेरो पनि छ भन्ने भूपी शेरचनको एउटा हामी कविताभित्रको एउटा कविताको भाव छ।
हजुर हजुर हजुर।
कसरी लेख्नु भएको कविता पृथ्वी प्राइभेट लिमिटेड?
यस्तो यो जुन किसिमको यो मानव सभ्यताको कुरो छ, जसरी बग्दै आयो, जसरी अब सुरुवाती दिनहरूमा युद्धबाट मान्छेले आफ्नो जमिन कब्जा गर्दै अथवा आफूभन्दा निरीहलाई दबाउँदै आयो भने त्यो कुराबाट चाहिँ म एकदमै छुइन्छु के। अनि यो हरेक मान्छे जन्मेपछि जस्तै म अब मसँग कुनै पनि जमिन छैन भने मेरो सन्तान जन्मियो भने उसको लागि पृथ्वीमा एक टुक्रा जमिन पनि छैन। ऊ कहाँ जन्मियो? ऊ पृथ्वीमा जन्मन्छ तर उसले जिन्दगीभर चाहिँ कुनै एक टुक्रा जमिनको लागि कसैको निम्ति काम गर्नुपर्छ अथवा केही गर्नुपर्छ भनेको पृथ्वी त उसको आफ्नो हुनुपर्ने हो नि, जहाँ जन्मिन्छ प्रकृति आफ्नो हुनुपर्ने, तर छैन आजकल। त्यो कुरा मलाई चित्त बुझ्दैन।
अनि कवितामा लेख्नुभयो।
हजुर
अर्को एउटा बडो गजबको कविता छ, यो कविताका बारेमा हामी चर्चा गर्छौँ, निस्तु चिया।
हजुर
यसमा प्रगतिशीलताको कुरा, क्रान्तिको कुरा, क्रान्तिलाई एउटा परिवेश बनाएर तपाईँले प्रगतिशीलताको कुरा गर्नुभएको छ।
हजुर। यसमा अलिकति निराशा पछिको एकदम सुरुमा के के हुन्छ जस्तो एउटा आन्दोलन ताकाको समयमा एउटा उत्साह थियो मान्छेलाई, आशा थियो, त पछि धेरै पछाडि मान्छेमा आएको निराशालाई व्यक्त गरेको कुरा हो।
यो कविता सुनौ।
हुन्छ, हस्। निस्तो चिया। भाउजू 2 कप चिया। क्रान्ति उम्लन्थ्यो त्यो कितलीमा पहिले, क्रान्ति भुलुक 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 भुलुक, बलिदान उम्लन्थ्यो साथी बलिदान, भुलुक भुलुक अग्रगमन जिन्दाबाद, भुलुक भुलुक आमूल परिवर्तन जिन्दाबाद। बन्द सटरभित्र बनाउनुहुन्थ्यो भाउजू आन्दोलनकारीलाई चिया, खनाउनुहुन्थ्यो कितलीमा केही गिलास पसिना, थप्नुहुन्थ्यो केही गिलास साहस, मिसाउनुहुन्थ्यो केही चम्चा गुलियो सपना, टिपेर कार्ल मार्क्सको किताबबाट केही निखर काला अक्षर छर्नुहुन्थ्यो रङ। अनि उम्लन्थ्यो कितलीमा भुलुक भुलुक क्रान्ति, भुलुक भुलुक बलिदान, अनि फैलन्थ्यो कर्फ्यू लागेको सडकभरि अर्ग्यानिक चेतनाको महक सर्र। जुन रुमालले समाउनुहुन्थ्यो भाउजू कितलीको तातो बिँड, त्यहाँ मस्त गीत गाइरहेको हुन्थ्यो बब मार्ले। र पनि साथी बुद्ध जस्तै निस्कन्थ्यो गिलासबाट बाफको आकृति। भाउजू एउटा चाहिँ रङकडा चिनी कम। आशा उम्लन्थ्यो त्यो कितलीमा पहिले, आशा भुलुक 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 भुलुक, विश्वास उम्लन्थ्यो साथी विश्वास। ऊ त्यो कुनामा एक नौजवान जोडी जहाँ अहिले अँध्यारो पिरहेछन्, आँखामा आगो बालेर पहिले पहिले उज्यालो गीत गाउँथे केही क्रान्तिकारीहरू। त्यो झ्याल नजिकैको बेन्चमा सम्पन्न समाजको खाका कोरी बस्थे भलाद्मीहरू, जहाँ आजकल हररोज रित्तो आँखा लिएर आउँछ एउटा पूर्व लडाकु, चुरोटको लामो सर्को लिन्छ र झ्याल बाहिर उभिएको आफ्नै समकालीन कामरेडको अग्लो भवनतर्फ हेर्दै बेसरी थुक्छ। जुन छेउमा बसेर मेधावी विद्यार्थीहरू गर्थे सृजनशील उद्यमका कुरा, त्यहाँ कुनै युवा आफ्नो राहदानीमा छापिएको आफ्नै चिहानको तस्बिर हेरेर टोलाइरहन्छ। अहिले ठ्याक्कै जुन ठाउँमा बसेर एउटा कविले पोखिरहेछ फ्रस्ट्रेसन, लटरम्मै फल्थे त्यहाँ सिलिङभरि स्वप्निल सम्भावनाका बिम्बहरू। भाउजू भएन, यो चिया पसलभित्रको धुमिल इलाकाभित्र एउटा धमिलो बल्ब झुन्डिएको छ त्यो स्टोभ मासतिर।
त्यहाँ बेग हान्दै ठोकिन आउँछन् पुतलीहरू र खस्छन् उम्लिरहेको चियामाथि। त्यहाँ पिलपिले उज्यालो बोकेर आउँछन् जुनकिरीहरू र खस्छन् उम्लिरहेको चियामाथि। त्यहाँ हाम्रा आँखाहरू ठोकिन्छन् र खस्छन् उम्लिरहेको चियामाथि। चियाभित्र उम्लन्छ आजकल रङ्गीन आकाङ्क्षाहरूको सामूहिक चिहान, भुलुक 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 भुलुक। यस्तो निस्तो हुन्थेन साथी पहिले पहिले चिया। धन्यवाद।
हस्, धेरै धन्यवाद। श्रोता, मसँग कवि नदीश हुनुहुन्छ। युवा पुस्तामा बिस्तारै आफ्नो प्रभाव जमाउँदै हुनुहुन्छ। निकै मिठा छन् उहाँका कविता। उहाँको कविता सङ्ग्रह हाँगामा झुन्डिएको आत्मकथाभित्र रहेर हामी केही चर्चा परिचर्चा गर्नेछौँ। सँगसँगै समकालीन नेपाली कविताका बारेमा पनि केही चर्चा परिचर्चा रहनेछ आगामी खण्डमा। यति बेला हामी प्रचार सामग्रीपट्टि जान्छौँ। फेरि पनि यहाँलाई स्वागत छ साहित्य समीक्षा सम्वार्ता र ससुर वाचनको समष्टि रूप अभिव्यक्तिमा। आज हामीसँग युवा कवि नदेश हुनुहुन्छ र उहाँको कविता सङ्ग्रह हाँगामा झुन्डिएको आत्मकथाभित्र रहेर हामी चर्चा परिचर्चा गरिरहेका छौँ। आजको अभिव्यक्तिमा अघि हामीले उहाँका केही कविता र केही कविताका बारेमा सानो चर्चा परिचर्चा गऱ्यौँ। अलिकति केही कविताका बारेमा चर्चा परिचर्चा गर्छु म यति बेला। तपाईँको अर्को एउटा कविता कविको मृत्यु, यो कवितामा स्वयं मरेका कविहरूलाई यहाँले व्यङ्ग्य गर्नुभएको छ, कविको प्रवृत्तिगत कुरालाई लिएर।
हजुर हजुर हजुर।
किन कविले अर्को कविलाई व्यङ्ग्य?
यस आफैलाई व्यङ्ग्य हो, अर्को कविलाई भन्दा पनि आफैलाई व्यङ्ग्य हो। म आफै पनि कविता लेख्न बस्दाखेरि कैयौँ त्यो मरिसकेका मिथहरू, मरिसकेका सिम्बलहरू जब बारम्बार प्रयोग गर्दा गर्दै गर्दा गर्दै कुनै पनि त्यसमा मिठास त नआउने अथवा त्यस्ता सिम्बलहरू, यो चाहिँ क्लिसे भनिन्छ जसलाई, ती कविताहरू धेरै छन्। त्यस्ता सिम्बलहरू युज गरेका जमानामा धेरैचोटि रिपिट भएका सिम्बलहरू जसले कवितालाई मिठो बनाउँदैन, शक्तिशाली बनाउन छाड्यो, त्यस्ता कविताहरू स्वयं म आफैप्रति पनि एउटा व्यङ्ग्य हो।
अर्को कविता पनि छ नि तपाईँको, परेवाहरू भन्ने कविता।
हजुर
यसमा पनि तपाईँले राजनीति गर्नेहरूलाई, परेवालाई शान्तिको दूत बनाउनेहरूलाई व्यङ्ग्य गर्नुभएको छ।
हजुर हजुर। जो स्वयं परेवा अथवा शान्तिको दूत हुँ भन्छन् अथवा परेवाको खोल ओढी हिँड्छन्, त्यस्ता मान्छेहरू, त्यस्ता राजनीतिक कर्मीहरू जो होइनन् उनीहरूलाई व्यङ्ग्य हो।
एकाध कविता सुन्छौँ तपाईँका, कुन कविता सुनाउनुहुन्छ?
हजुर। यतिखेर म एउटा प्रेम कविता सुनाउँ, प्रेम विज्ञप्ति।
ल,
वर्षपछि शिरीषका फूलहरूसँगै फेरि बैजनी सिँगारिएको छ धरती र उसै गरी अङ्कुराएको छ यसपालि पनि वसन्त समय। यो समयावधिको एक टुक्रा जिन्दगी अलि व्यस्त जिएछ। उफ, समय एक वर्ष नपुग्दै बुढो भइसकेछ। कस्तो सुखद क्षण आफूलाई बिर्सनु, उस्तै दुखानुभूति आफैलाई सम्झन नसक्नु। कसैको खोजीमा निस्केका थिए एक जोर आँखा जो भर्खरै हराएका छन् कतै एका देशको राजधानीमा। भेट्यौ? अब ती आँखाहरूको खोजी गर्न अर्को जोर आँखा छैनन् मसँग। वर्षेनी यी फूलहरू जस्तै पोखिनेछन् तिम्रो नाम जीवनका केही हरफहरू। अरे हौ पग्ली, मुटुभरिको न्यानो माया छ तिमीलाई जिन्दगीभरको लागि।
निकै मिठो कविता। अरे हौ पग्ली, मुटुभरिको न्यानो माया छ तिमीलाई जिन्दगीभरिको लागि। प्रेम विज्ञप्ति शीर्षक निकै मिठो छ। प्रेम कविता हुन त सबै भावलाई लिएर हेर्ने हो भने कहीँ न कहीँ प्रेम छ।
हजुर
अब प्रेमलाई हामी व्याख्या गर्नुपट्टि चाहिँ नलागौँ।
हजुर
आजका निम्ति म एउटा अन्तिम कविताको चर्चा परिचर्चा उठाउँछु। बालकृष्ण समले इच्छा कविता लेखेका थिए, मेरो मृत्यु यस्तो होस् भन्ने भावलाई लिएर।
हजुर हजुर हजुर
यसरी मरौँ तपाईँको अन्तिम कविता, कविता सङ्ग्रहको अन्तिम कविता, इच्छा मृत्यु इच्छा अथवा इच्छा मृत्यु, के हो कविता?
हजुर हजुर हजुर। यो इच्छा मृत्यु भन्दा पनि कुनै समय थियो मलाई मृत्युदेखि अति डर लाग्थ्यो। आफूलाई केही सानो केही भइहाल्यो पनि ल मर्छु नि कि क्या हो भन्ने एउटा फिलिङ त्यो आउँथ्यो मलाई। अथवा अरू कोही बिरामीहरू देख्यो भने पनि डर लाग्ने बढी, जताकतै मृत्यु नै देख्ने, जेमा पनि दुर्घटना भएर पनि मरिहालिन्छ कि, त्यो मृत्युको त्रास थियो मलाई। त्यसबाट ओभरकम हुन साह्रै गाह्रो भयो, धेरै समय लाग्यो। अब ती ओभरकम हुने क्रममा चाहिँ मैले के देख्न थालेँ, मृत्यु पनि एउटा सृष्टिको सुन्दर उपहार हो। कसरी मरिन्छ त्यसमा भर पर्छ, हैन?
जिइन्छ कसरी अनि त्यसपछि मृत्यु के हो?
कसरी जिइन्छ र कसरी जसरी जिइन्छ त्यसरी नै मरिन्छ, हैन? सुन्दर जीवन नै सुन्दर मृत्यु हो नि, मर्दाखेरि त्यसको आनन्द। त्यो यस्तो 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 मृत्यु चाहिँ सृष्टिको एउटा सुन्दर उपहार हो, मैले चाहेको मृत्यु यस्तो हो भनेर चाहिँ, र मृत्यु कुनै हालतमा खराब छैन, मृत्युदेखि डराउनु पर्ने छैन भनेर मैले आफैलाई सम्झाएको कविता हो खास यो।
म यसरी मरौँ।
हजुर।
कविताको चर्चा परिचर्चा मैले लगभग यहीँ टुङ्ग्याएँ।
हजुर।
कविता लेखाइको बारेमा प्रसङ्ग अलिकति उठाउँछु म।
हजुर।
मलाई लाग्छ रिमाल, गोपाल प्रसाद रिमालले आधुनिक कविताको सुरुवात गरेदेखि भोपी शेरचन हुँदै अहिलेसम्म आइपुग्दाखेरि कविताको प्रारूप, क्राफ्ट खासै परिवर्तन भएको पाउन्न मैले।
हजुर। हजुर। बैरागी काइँलाले चाहिँ क्राफ्ट चेन्ज गरे हो। उनका कविताहरू भूपी रिमालभन्दा फरक क्राफ्टमा कुदिएका छन्, लेखिएका छन्, नोटिसेबल छन्, ती कुराहरू देखिन्छन्।
एकाध छोडेर लगभग हेर्ने हो भने होइन, किन परिवर्तन गर्न सकेनन् कविहरूले?
हजुर हजुर। अब त्यस्तो ड्रास्टिकली परिवर्तन भन्ने कुरा चाहिँ त्यो हुँदैन जस्तो पनि लाग्छ। अब कस्तो भन्दाखेरि छन्दबाट आउँदाखेरि गद्यमा आयो, त्यो एउटा ड्रास्टिक चेन्ज भयो। छन्दबाट पनि त्यो मात्राहरू नमिलाइकन राइम्सहरू मात्रै मिलाउने आयो, त्यो एउटा चेन्ज भयो। अनि त्यसबाट गद्यमा आयो, चेन्ज भयो। अहिले सबैजना गद्यकै ट्रेन्डमा छन्। गद्यबाट किनभने धेरै कुराहरू मान्छेले डिस्कभर गरिसके, अबको नयाँ डिस्कभरीलाई धेरै समय पनि लाग्ला अथवा एकदम मेधावी कुनै एकदम एक्स्ट्रा ब्रिलियन्ट मान्छे निस्केला, जन्मेला होइन। तर मैले साह्रो त्यस्तो हरेक समयमा कविताको ट्रेन्ड त्यसरी स्वादै यस्तो बेसकै नै चेन्ज हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर मान्छेले आफ्नो निजत्व चाहिँ केही न केही मात्रामा कसरी न कसरी लेखिरहेको ट्रेन्डभन्दा अलिकति फरक गर्छु भनेर चाहिँ सोचेर जानु चाहिँ पर्छ जस्तो लाग्छ।
तपाईँका कविताका फरक आयामहरू के हुन्?
हजुर। फरक आयामहरू त के होलान्, मैले लेख्ने कविताहरू आफ्नै भोगाइ हुन्। आयाम त्यस्तो फरक भन्नाले मैले जिन्दगीमा मैले यो सङ्ग्रहको कुरा गर्दा पनि म जतिखेर यहाँ नेपालमा थिएँ त्यतिखेर राजनीतिक परिवेशहरू धेरै थियो, आन्दोलनको समय थियो, त्यतिखेर मेरो आफ्नो दृष्टिकोण सोचाइ फरक थियो, त्यतिखेर जन्मिएका कविताहरू त्यस्तै थिए। अब पछि बिस्तारै यो फिलोसफीले मलाई अलिकति बढी छोयो, यो ती कुराहरू, संवेदनशीलताका कुराहरू, अनि अब ईश्वरका कुराहरू, आत्माका कुराहरू, तिनीहरूले पनि मलाई बिस्तारै छोएपछि कुराहरू, यी सबै कुराहरू अब जुन समयमा कस्तो परिवेशमा बाँचियो, कस्तो अब अध्ययन हुँदैछ, सर्कल कस्तो छ, ती अनुसार मैले आफ्ना अनुभूतिहरू व्यक्त गर्दै जान्छु होइन। अब ती भन्दा भिन्नै म यसरी लेख्छु, यस्तो गर्छु भन्ने त होइन।
पछिल्लो एकदमै अन्त्यमा छौँ हामी। पछिल्लो छिमलका चरणका कविताहरू कमजोर हुँदै गइरहेका हुन्।
होइन, धेरै कवितासँग हाम्रो एप्रोच भयो अहिले सोसियल मिडियाबाट। पहिला हामीले जो कविताहरू राम्रो लेख्थे उनीहरूले सङ्ग्रह ल्याउँथे, त्यसरी पढ्थ्यौँ, अथवा सबैले सङ्ग्रह पनि ल्याउँदैनथे। अहिले त जसले पनि सबैले कविता लेख्छन्, सबैले सेयर गर्छन्, अनि हामीलाई के लाग्छ भने कविताहरू कमजोर भयो, होइन नि। अब त्यसभित्र पनि हामीले पढ्नुपर्ने मान्छेहरू, स्ट्रङ मान्छेहरू त निस्किरहेछन् नि। हामीले पहिला पो सेलेक्टिभ पढ्थ्यौँ र सबैजना स्ट्रङ लाग्थ्यो, अहिले त सबै पढ्छौँ हामीले, सबैले सबैलाई सेयर गरिरहेको हुन्छ। अनि त्यसरी चाहिँ हामीले सबैको पढ्दाखेरि त अब त्यो लाग्नु स्वाभाविक हो, तर होइन जस्तो लाग्छ मलाई।
नदीशजी, आजको कुराकानी लगभग यहीँ टुङ्ग्याएँ।
हजुर हजुर,
यहाँको यो कविता कृति हाँगामा झुन्डिएको आत्मकथाको सफलताको कामना गर्छु। समय दिनुभयो, धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आएर मलाई बोल्ने मौका दिनुभयो, एकदमै धन्यवाद।
हस्, नमस्ते।
नमस्ते।
श्रोता, म छुट्टी आजका मेरा अतिथि कवि नदीशसँग हाँगामा झुन्डिएको आत्मकथा शीर्षकको कविता सङ्ग्रह र यो कविता सङ्ग्रहको पेरिफेरी सँगसँगै समकालीन नेपाली कविताका बारेमा थोरै भए पनि चर्चा परिचर्चा गऱ्यौँ आजको कार्यक्रममा। तपाईँका निम्ति पठनीय कविता छन् हाँगामा झुन्डिएको आत्मकथाभित्र। यति भन्छु, सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैप्रति आभारी रहँदै कृष्णलाई धन्यवाद दिँदै आजको अभिव्यक्तिबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।